नेकपा एमाले पूर्व मन्त्री तथा पार्टी उपाध्यक्ष विष्णु पौडेललाई सरकारले अपमान गर्ने हिसाबले पक्राउ गरेको भन्दै आपत्ति जनाएको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा बसेको पार्टी संसदीय दलको बैठकले पौडेलको पक्राउ गैर न्यायिक र विधिको शासन विपरीत रहेको निष्कर्ष समेत निकालेको छ। पौडेललाई सुर्खेतबाट गैर राजनीतिक, गैर न्यायिक र प्रतिशोधपूर्ण ढंगले पक्राउ गरेको भन्दै सरकारको बरखिलाफ समेत गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक एन बहादुर महरले नेकपा एमाले उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई जसरी अपमानपूर्ण ढंगले पक्राउ गरियो त्यो गैर न्यायिक भएको निष्कर्ष निकालेको बताउनुभयो। महरका अनुसार पौडेलसँग पीएसओ छ, उहाँ राज्यको सम्पर्क र खबरमा हुनुहुन्छ। आज काठमाडौँ आउँदै हुनुहुन्थ्यो। त्यो कुरा थाहा भई भई राज्यले दुःख दिने हिसाबले रातारात सार्वजनिक यातायातको माध्यमबाट जसरी काठमाडौँ ल्याउने काम गरियो त्यो गैर न्यायिक र गैर कानुनी छ। यो कानुनी राज्य र विधिको शासनको बरखिलाफमा छ। यो पक्राउको एमाले संसदीय दलले घोर विरोध र भर्सना गरेको छ। बिना शर्त अविलम्ब रिहाईको माग एमाले बैठकले गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।